अब यो चाहिँ जुन हामीले गऱ्यौँ, उहाँले अघि भनिसक्नु भएको छ, यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो, 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो, लेख्नुभयो। पहिलो कुरा अहिले अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ, करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। र अर्को कुरा चाहिँ 7 रुपियाँ 70 पैसाको जुन कोट गरेको थियो एनबिबिएनले, त्यसबाट हेर्ने हो भने 75 करोड हामीलाई उसबाट नकिन्दाखेरि हामीलाई 75 करोड फाइदा छ। र अर्को कुरा, अर्को मेकानिजम एउटा छ, हामीले ट्रेडिङबाट लिन्छौँ, हरेक दिन हामी ट्रेड गर्छौँ। एउटा चाहिँ डे अहेड मार्केट भन्छ, तिनवटा मार्केटमा हामी पावर लिन्छौँ। अर्को मेकानिजम भनेको अब डे अहेड मार्केट भनेको छ, भोलिको आज रातिको 12 बजीदेखि पर्सि भोलिको रातिको 12 बजेसम्मको लागि म आज 10 बजीभित्र बिड गर्छौँ। हरेक दिन हाम्रो मान्छेहरूले बिड गर्छन्, इन्डियामा पनि बिड हुन्छ, सबैतिर बिड हुन्छ र एउटा रेट आउँछ, त्यो अनुसारको भोलिको लागि कति कति कुन कुन समयमा 15-15 मिनटको ब्लक हुन्छ, 96वटा ब्लक हुन्छ, त्यसमा हामीले कुन कुन समयमा कति कति पावर किन्ने भनेर बिडिङ गर्छौँ र बिडिङ गरेपछि त्यसले चाहिँ अटोमेटिकल्ली रेट जेनेरेट गर्छ, त्यो रेटमा किन्नुपर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अहिले हेर्नुहोस्, चैत वैशाखमा यो प्राइस राति 10 रुपियाँ पर्छ, आइसी पर्छ। त्यो 10 रुपियाँमा किन्नु परेको भए करिब 3 अरब हामीलाई घाटो हुन्थ्यो, अहिले 3 अरब हामीलाई नाफा हुन्छ है। र यो प्राइस अहिले नै ड्राई सिजनमा नेपालको जलविद्युतबाट हामीले किन्दा पनि 8 रुपियाँ 40 पैसालाई 8वटा इस्कालेसन गर्दाखेरि करिब 10 रुपियाँ 50 पैसा त हामीलाई 10 रुपियाँ एभरेजमा 11 रुपियाँ पर्छ हामीलाई नेपालकै जलविद्युत कम्पनीहरूबाट किन्दा पनि 10.5देखि 11 रुपियाँ परिरहेछ। र यो इलेक्ट्रिसिटी भनेको हामीलाई सीमित टाइममा चाहेको टाइममा लिने इलेक्ट्रिसिटी भनेको यो एकदमै सस्तो इलेक्ट्रिसिटी हो। र अब आयो 43 करोड घाटा, यत्रो नाफा गरिरहेछ होइन, कसरी 43 करोड घाटा? त्यो 43 करोडमा पनि उहाँहरूको डाटा मिल्दैन। तपाईँ 6 रुपियाँ 95 पैसा र 6 रुपियाँ 74 पैसामा डिफ्रेन्स पनि 21 पैसा रहेछ, 21 पैसा। 5 महिनामा हामीले किन्ने विद्युत कति भन्दाखेरि 180 मेगावाटको चाहिँ 64 करोड युनिट किन्छौँ। त्यो 64 करोड युनिट भनेको त्यो 21 पैसाले पनि 21 करोड रुपियाँ आउँछ। कसरी 43 करोड आयो? 21 करोड मात्रै आउँछ त्यो, होइन? र अर्को कुरा के हो भने यो त हामीले त विद्युत प्राधिकरणलाई नेपाललाई नाफा गरायौँ, त्यो लक गरेर, त्यो पनि लक नगरेको भए अनि हामी सायद 10 रुपियाँमा किन्नु पर्थ्यो होला, त्यो 8 रुपियाँ 10 पैसामा पनि नपाउँदाखेरि 10 रुपियाँमा किन्नु पर्थ्यो होला, 3 अरब घाटामा जान्थ्यो पछि। अब यहाँ बत्ती चाहिँ नदिएर त हुँदैन। र हामीले दुईवटा काम गऱ्यौँ, एउटा विद्युत प्राधिकरणलाई र राज्यलाई नाफा गऱ्यौँ, अर्को कुरा पावर सेक्योर गऱ्यौँ। अब ड्राई सिजनमा उद्योगीहरूलाई मिनिमम हामीले करिब 200 मेगावाट 20% चाहिँ हामीले थपघट पनि गर्न सकिन्छ। त्यसमा 200 मेगावाटभन्दा बढीको पावर सेक्योर्ड भयो। सेक्योर्ड भएपछि त्यो त चाहिँ उनीहरूले काट्छु भन्दा पनि पाउँदैन नि त। त्यो भएको हुनाले यो दुईवटा चाहिँ इम्पोर्टेन्ट कुरा हामीले सेक्योर गरेको।
यस्तै गर्दा गर्दै पनि घाटामा चाहिँ उ गर्यो, यति चाहिँ घाटा गरायो भन्ने जुन आक्षेप लगाएको छ, सरासर गलत छ, सरासर गलत छ। देखिदेखि चाहिँ गलत किसिमको प्रोपोगान्डा मचाउन खोजेको छ। यदि किन यो 6 रुपियाँ 74 पैसामा अफर आउँदा आउँदै किन त्यो बेला किनेन भन्ने त्यो बेला तत्कालीन अवस्थाको एमडी, तत्कालीन बोर्डका चेयरम्यान, मन्त्रीलाई कारवाही गर्नु पर्यो। किन डिसिजन गरेन? डिसिजन नगर्ने अनि उल्टो प्रचार गर्ने, किन डिसिजन गरेन त? डिसिजन गर्नु पर्थ्यो त। यो त कसैको पनि एउटा अफर आइसकेपछि त्यसको टाइम हुन्छ, त्यो लामो समयसम्म त उसले त टाइम दिन सक्दैन। उसले त हरेक वर्ष बेच्ने हो। जेनेरेटर हुन्छ, 3000 मेगावाटको जेनेरेटर हुन्छ, उसले 10वटा कम्पनीलाई बेचिरहेको हुन्छ। अहिले आएर हामीले प्रस्ताव माग्यो, अरे चैतमा गएर प्रस्ताव माग्यो भने 10 रुपियाँ पनि दिन सक्दैन भन्छ उसले। हरेक दिन चेन्ज हुन्छ त्यो। यो त हरेक घन्टाको प्राइस फरक हुन्छ, हरेक 15 मिनटको प्राइस फरक छ। अनि भनेपछि यो त ट्रेडिङ हो। ट्रेड भनेको, इलेक्ट्रिसिटीको ट्रेड भनेको अहिले त्यो संसारभरि अहिले रियल टाइममा ट्रेड भइरहेछ। यो विषयलाई नबुझेर यस्तो गलत प्रचार गर्न पाइन्छ भनेको यो एकदमै सरासर गलत छ। राज्यको लागि सबभन्दा नाफा हामीले गरेका छौँ डिसिजन गरेर। यो डिसिजन राज्यको फर्ममा थियो र एकदमै चाहिँ राइट डिसिजन राइट टाइममा हामीले गरेका छौँ। मैले यति भने यसमा। र अर्को विषय अलिकति यही तपाईँको त्यो यो दुईटा ट्रान्समिसन लाइनको पनि विषयमा धेरै कुराहरू उठाइएको छ, यहाँ कुरा पनि आएको थियो। नेपाल र इन्डियाको बिचमा ट्रान्समिसन लाइनहरू म एमडी भएर आइसकेपछि अहिले करिब करिब 12-15 हजार मेगावाट चाहिँ टु वे चाहिँ पावर ट्रान्सफर हुन सक्ने गरेर अहिले सेक्योर्ड भएको छ। सुरुमा हामी 132 केबीमा मात्रै इलेक्ट्रिसिटी फ्लो हुन्थ्यो, अहिले 400 केबीमा फ्लो हुन्छ। 400 केबीको एउटा ट्रान्समिसन लाइन अहिले ढल्केबार मुजफ्फरपुर चलिरहेको छ र सीतामढी, ढल्केबार सीतामढीको प्राइभेट सेक्टरले बनाएको त्यो पनि सिद्धिसकेको छ। त्यसपछि हामीले बुटोल गोरखपुर बनायौँ। बुटोल गोरखपुर अब चाहिँ मार्चसम्ममा त्यो अपरेसनमा आउँछ 2016मा। एउटा 400 केबी लाइनले करिब करिब N-1 भन्छ, एउटा मात्रै सर्किट युज गर्यो भने करिब 2200-2300 मेगावाट फ्लो गर्छ। दुइटै युज गर्यो भने करिब करिब 5000 मेगावाटको फ्लो हुन्छ। 5000 मेगावाटको ट्रान्समिसन लाइन बनिरहेछ, तिनवटा अपरेसनमा आउने भइसक्यो। अब अर्को दुईटा ट्रान्समिसन लाइन इनरवादेखि पूर्णिया पूर्वमा र लम्की दोदोदारादेखि बरेलीसम्मको ट्रान्समिसन लाइन पनि बनाउनु पर्छ भनेर हामीले 6 वर्षसम्म यो ट्रान्समिसनको लागि एक्सर्साइज गरेर 6 वर्ष भइसक्यो। सुरुदेखि यो ट्रान्समिसन लाइन दुइटै बन्नुपर्छ, दुइटै बन्नुपर्छ भनेर हरेक जेसी हाम्रो सचिव लेभलको मिटिङमा हामीले यसलाई हरेक मिटिङको एजेन्डा बनायौँ। लास्टमा गएर यो पनि चाहिँ बन्ने अवस्थामा पुग्यो। यति 5वटा लाइन बन्दाखेरि हाम्रो करिब करिब 15,000 मेगावाटभन्दा बढीको ट्रान्समिसन लाइन बन्यो। बाटो बनेपछि अनि त्यसपछि चाहिँ कार आउने हो नि त। ट्रान्समिसन लाइनै नबनिकन अहिले जेनेरेसन कसरी आउँछ? हामीलाई बढी भएको इलेक्ट्रिसिटी कहाँ फाल्ने? ट्रान्समिसन लाइन बन्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा ट्रान्समिसन लाइन हो। ट्रान्समिसन लाइन यति चाहिँ 7-8 वर्षमा यत्रो चाहिँ प्रगति भनेको नेपालको लागि सबभन्दा ट्रान्सफर्मेटिभ काम यो भएको छ। इन्डिया र बङ्गलादेशको बिचमा 765 केबीको लाइन बनाउने भनेर अहिले 10 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि बनेको छैन। अहिले सुरुमा जे बन्यो त्योभन्दा बाहेक 1100 मेगावाटभन्दा बढी ट्रान्सफर हुन सक्दैन। तर हाम्रो बिचमा त यत्रो धेरै ट्रान्सफर्मेसन भयो नि त। यो विषयमा तलदेखि माथिसम्म कति हामीले एक्सर्साइज गरेर गरेको हो यो। र यसको मोडालिटी भनेको ट्रान्समिसन लाइन इन्डियामा बनाउनुपर्छ। जस्तो लम्की बरेलीको कुरा गर्ने हो भने 100 किलोमिटरभन्दा बढी चाहिँ इन्डियामा बनाउनुपर्छ र हामीसँग करिब हाम्रो पार्टमा 30 किलोमिटर, करिब 30-35 किलोमिटर होला।
ल अनि यो इनरुवा पूर्णियाको पनि इन्डियातिर बढी छ, 100 किलोमिटरभन्दा बढी छ, हाम्रोतिर थोरै छ। अब यो कसरी कुन मोडेलमा बनाउने भन्ने कुरा चाहिँ एकदमै पहिल्यैदेखि छलफल भइरहेको। इन्डियाको टेरिटोरीमा ट्रान्समिसन लाइन बनाउनु छ, त्यो ट्रान्समिसन लाइन नबनिकन हाम्रो पावर इन्डियामा जाँदैन, बङ्गलादेश पनि जाँदैन, बनाउनु पर्ने छ। त्यसको मोडेल के हो त भनेर हामीले पटक पटक छलफल गर्यौँ। ढल्केबार मुजफ्फरपुर बन्दाखेरि जुन मोडेल बन्यो त्यो मोडेलभन्दा बेस्ट मोडेलमा अहिले बनेको छ। इन्डियामा पनि, इन्डियामा बन्दा पनि नेपालमा बन्दा पनि, इन्डियामा बन्दा इन्डियाको 51% सेयर पावर ग्रिड इन्डिया भन्छ ट्रान्समिसन लाइनको, र हाम्रो 49% सेयर। इन्डियामा ट्रान्समिसन लाइन बन्दाखेरि उनीहरूको टेरिटोरीमा हाम्रो 49% सेयर राखेर ट्रान्समिसन लाइन बन्दैछ। नेपालमा भन्दाखेरि हाम्रो थोरै छ ट्रान्समिसन लाइन, 51% हाम्रो, उनीहरूको 49% गरेर कम्पनी खडा गरेर त्यसरी बन्दैछ ट्रान्समिसन लाइन। इन्डियामा बनेको लाइनमा हाम्रो सेयर राखेर त्यसको नाफा जति आउँछ त्यसको 49% हामीलाई नै आउँछ, त्यो गरेर बनाएको छ। योभन्दा बेस्ट मोडल कहाँ हुन्छ? र त्यो ट्रान्समिसन लाइनहरू भोलि चाहिँ गएपछि त्यो ट्रान्समिसन लाइनको बुकिङ हामीले गरेका छौँ। त्यो ट्रान्समिसन लाइन 100% 25 वर्षसम्म 100% बुकिङ प्राधिकरणले गरेको छ। त्यो ट्रान्समिसन लाइनमा जति पावर फ्लो भए पनि पछि जति पावर फ्लो हुन्छ त्यो सबैको चार्ज हामी लिन्छौँ, विद्युत प्राधिकरणले लिन पाउँछ। विद्युत प्राधिकरण त्यसको ओनरसिप जस्तै हुन्छ, प्राधिकरणले लिन पाउँछ। तर प्राधिकरणले बुकिङ गरे बापत चाहिँ त्यहाँ हामीले तिर्नुपर्ने चार्ज चाहिँ पर युनिट चार्ज कति हुन्छ त्यो लगानी बापत 15% रिटर्न राखेर हामीले लगानी तिर्नुपर्छ, हामीले तिरिरहनुपर्छ। र हामीले त्यसलाई त्यहाँबाट धेरै नाफा पनि गर्न सक्छौँ। पावरै फ्लो भएन भने चाहिँ मात्रै हामीले हाम्रो त्यो बापतको पैसा तिर्नुपर्छ। तर इनर्जी सेक्युरिटीको हिसाबले र हाम्रो चाहिँ पावर प्लान्ट यो नेपालमा बनाउनको लागि यो ट्रान्समिसन लाइन छ, त्यही भएर यहाँ लगानी आउँछ। ट्रान्समिसन लाइन भएन भने लगानी आउँदैन। त्यसको लागि त्यो ट्रान्समिसन लाइन हामीले बुकिङ गरेका हौँ, त्यसबाट राज्यलाई सबभन्दा बढी फाइदा छ। त्यहाँबाट हामीले तिरेको बुकिङ चार्जको 49% हामीलाई नै फिर्ता आउने हो, फेरि विद्युत प्राधिकरणलाई नै फिर्ता आउने हो। त्यो त लगानी हाम्रो छ नि त, त्यसको सेयरको हिसाबले 49% हामीलाई नै फिर्ता आउने हो। कारणले यसमा सबभन्दा बेस्ट मोडेल यही हो। इन्डिया र बङ्गलादेशको बिचमा के बनेको छ भने इन्डियापट्टि उनीहरूले मात्रै बनाउँछ, पावर ग्रिडले 100% बनाउँछ र त्यसको चार्ज चाहिँ बुकिङ गर्नुपर्छ बङ्गलादेशले, उसको सेयर पनि छैन। हामीले त 49% सेयर चाहिँ कन्फर्म गऱ्यौँ नि त। त्यो भएको हुनाले यो जति बेस्ट मोडल हुनै सक्दैन। अहिले बन्ने अहिलेसम्मको मोडलमा बेस्ट मोडल यही हो। गभर्मेन्ट टु गभर्मेन्ट, गभर्मेन्टले यताको गभर्मेन्टले बनाउने, उताको गभर्मेन्ट उताको बनाउने भन्ने उनीहरूको ट्रान्समिसन लाइनमा त्यो हुँदैन। किनभने यो ट्रान्समिसन लाइन उनीहरूले क्रस बोर्डर ट्रान्समिसन लाइनलाई कमर्सियल उसमै लान्छ। त्यो हुनाले यसबाट पनि नेपाललाई सबभन्दा फाइदा छ। अझ उल्टो चाहिँ यहाँ के प्रचार गरियो भने यो चाहिँ राज्यद्रोह गर्यो जस्तो ट्रान्समिसन लाइनमा चाहिँ लगानी गरेर या ठुलो चाहिँ चलखेल गर्यो भन्ने जस्तो चाहिँ भाष्य बनायो। यो गलत हो। यो लाइन बन्छ, लाइन बनेपछि नेपालमा लगानीको सुनिश्चितता हुन्छ। यो दुईटा पार्ट मैले राखेँ। र अर्को बाँकी पार्टमा हाम्रो यो जति पनि यो प्रगतिको कुरा आइरहेछ, दुईटा कुरा चाहिँ सधैँ यो प्रगतिमा आउने गर्छ। पहिलो त्रैमासिकमा प्रगति सधैँ नै कम नै हुन्छ। त्यो माथि पनि यसपालि जेनजी आन्दोलनको कारणले चाहिँ धेरै प्रोजेक्टहरूमा अगाडि बढ्न चाहिँ समस्या भयो। र अर्को कुरा के हो भने बजेट रोक्का करिब करिब 1 खरब 95 अरबभन्दा बढी चाहिँ बजेट तिनवटा मन्त्रालयको बजेट रोक्का भएको छ। र रोक्का भइसकेपछि त्यो टेन्डरमा जाँदैन। भइसकेको कामै सुरु भइरहेको प्रोजेक्टहरू पनि त्यो अगाडि बढ्ने कुरो भएन, अनि बजेटै रोक्का भएपछि त्यो अगाडि बढ्ने कुरो भएन। त्यो भएको हुनाले यो चाहिँ अहिले खर्च केही कम देखिए पनि तर यो खर्चलाई कम, यो खर्च पनि राम्रो चाहिँ प्रगति भन्नुपर्छ, किनभने पहिलो त्रैमासिकमा तपाईँले यो रोका भएको बजेटलाई माइनस गरिदिने हो भने पर्सेन्टेज धेरै माथि जान्छ। अब सहरी विकासकै भन्नु न, कति 90-91 अरबमा चाहिँ 61 अरब त रोका भनेपछि 61 घटाएर अनि चाहिँ पर्सेन्टेजमा 20% पुग्यो, 20%भन्दा बढी पुग्छ, 20, 25, 30% होइन। त्यही कारणले यो रोकाको कारणले चाहिँ बजेटमा अलिकति प्रब्लम भएको हो। अर्को कुरा, हामीले धेरै प्रोजेक्टहरूमा प्रोजेक्ट लिने, कन्ट्र्याक्टरले बिलोमा लिने, कामै नगर्ने, यो प्रवृत्ति व्यापक छ। यो तिनटै मन्त्रालय अन्तर्गत धेरै व्यापक यो प्रवृत्ति छ। त्यो भएको हुनाले जसले काम गर्दैन सबै ठेक्का तोड्नुपर्छ भनेर कन्ट्र्याक्टरको कारणले ढिलो ढिलो भएको प्रोजेक्टहरू हामीले टर्मिनेसनमा लाने भनेर सडक, सिँचाइ र यो सहरी विकासमा हामीले व्यापक रूपमा र ऊर्जा गरेपछि करिब करिब टर्मिनेसनमा जाँदै गरेको प्रोसेसमा गएको सूचना टर्मिनेसनको लागि सूचना निकालेको करिब 269वटा प्रोजेक्टको हामीले ठेक्का तोड्नको लागि प्रक्रिया अगाडि बढायौँ। अहिलेसम्म 49वटा ठेक्का हामीले तोडिसक्यौँ, इन्क्लुडिङ मरिन डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन तोडिसक्यौँ। कुनै ठेक्का 15 वर्षसम्म चाहिँ ठेक्का भएको तर कामै नभएको। तपाईँको झापामा कन्काई नदीको पुल र पुल 15 वर्षसम्म ठेक्का भएर के पनि काम नभएको। तपाईँको अस्ति कमला डाइभर्सनमा गएँ, 12-15 वर्ष भइसक्यो, त्यो यति क्रिटिकल पुल रहेछ, कामै हुँदैन। अब सुनकोशी मरिनको अघि चाहिँ सहिजोले भनिसक्नुभयो। अब करिब 15-18 अरब जति खर्च भइसक्यो। 18 अरब कति, 18 अरब होइन, त्यो टनेलमा अहिलेसम्म खर्च भएको कति, 12 अरब प्लस अरू अरू गर्दाखेरि 12-15 अरब खर्च भयो, 16 अरब जति खर्च भयो। 16 अरब खर्च भइसक्यो। अनि त्यो खर्च भएको ब्याज हिसाब गर्ने हो भने 10%ले पनि प्रत्येक वर्ष 1 अरब 60 करोडको त ब्याज मात्रै आउँछ। त्यो पानी तल नखस्दाखेरि प्रोडक्टिभिटीमा कति इम्प्याक्ट गर्यो, रोजगारीमा कति इम्प्याक्ट गर्यो, सिँचाइ भएन, कति कति त्यसको इम्प्याक्ट छ। त्यत्रो इम्प्याक्ट गर्ने प्रोजेक्टहरू बन्दै बन्दैन। र यस्ता धेरै यस्ता प्रोजेक्ट छन् जहाँ पब्लिकलाई दिनुपर्ने सर्भिस दिन सक्दैन, त्यसले प्रोडक्टिभिटीमा हान्छ, कामै नभएपछि रोजगारी नहुने भयो, धेरै कुरा चाहिँ यसले इम्प्याक्ट पार्छ। बजेट हुन्छ, क्यापिटल बजेट छुट्टिन्छ, काम हुँदैन, धेरै बिलोमा जान्छ, काम हुँदैन, तर कन्ट्र्याक्ट तोडिँदैन भने यसले त गम्भीर स्थिति ल्याउने भयो। त्यो भएको हुनाले यो कन्ट्र्याक्टहरू तोड्न थालेपछि काम अहिले चाहिँ काम धेरै काम अगाडि बढेको स्थिति छ। यसको कारणले पनि कन्ट्र्याक्टै तोडिसकेपछि त्यसमा छुट्याएको बजेटहरू केही कम खर्च भएको देखिन सक्छ र कामै नहुने भइसकेपछि तोड्नुपर्ने पर्छ। अब हामी रिटेन्डरको प्रोसेसमा सबै जाँदैछौँ होइन। यो कन्ट्र्याक्टहरूलाई पनि व्यवस्थित गर्नुपर्छ, वर्षौँसम्म राख्नु हुँदैन। र हाम्रो कारणले पनि डिसिजन नगर्दाखेरि धेरै प्रोजेक्टहरूमा हाम्रै कारणले डिसिजन नभएर चाहिँ रोकिएको प्रोजेक्टहरू पनि छन्। त्यस्ता प्रोजेक्टहरूलाई पनि सेलेक्सन गरेर सम्बन्धित व्यक्तिहरूले कुनै डिसिजन नगरेर वर्षौँसम्म राखेर गरेको छ भने त्यस्तालाई पनि कारवाही गर्नुपर्छ भनेर हामीले लागिरहेछौँ। त्यो भएको हुनाले यो कन्ट्र्याक्टहरूलाई चाहिँ व्यवस्थित हिसाबले गरेनौँ भने हामी जति सुकै बजेट छुट्याए पनि 3 अरब 3 खरब त खर्च गर्न सक्दैन, भोलि 20 खरबको बजेट छुट्याए पनि, क्यापिटल बजेट छुट्याए पनि खर्च गर्न सकेन भने कसरी रोजगारी क्रिएट हुन्छ, कसरी कन्ट्री डेभलप हुन्छ, प्रोस्पेरिटीको त कुरै गर्न सकिँदैन। त्यो हुनाले यो चाहिँ एकदम गम्भीर रूपमा हेर्नुपर्ने विषय यो छ। अब बजेट रोका भएको छ, त्यसमा हामीले पटक पटक अर्थ मन्त्रालयसँग छलफल गरेका छौँ। किनभने हाम्रो यो तिनवटा मन्त्रालय अन्तर्गत मात्रै 1 खरब जतिको रोका भएको छ। अब केही प्रोजेक्ट केही बजेटहरू जथाभावी पनि राखेको छ भन्ने देखिन्छ, त्यस्तालाई कटाउनुपर्छ भन्ने हामी पनि सहमतै छौँ। त्यसमा जथाभावी राखेको छ भने त्यसलाई कटाउनुपर्छ। आज हामीलाई चाहिँ झापामा गएर 10 तले चाहिँ के अरे पार्किङ लट चाहिँदैन, किन चाहियो आज 10 तले पार्किङ लट बनाउनु पर्ने आवश्यकता छैन। अनि कुनै प्रतिष्ठानको नाममा पैसा राख्नुपर्ने बनाइरहनु पनि आवश्यकता छैन। त्यस्ता त्यस्ता अनावश्यकलाई काटेर आवश्यक त म्याक्सिमम छ नि, त्यो त बनाउनुपर्छ भन्ने मेरो पनि सहमत छ। हामीले छलफल गरिरहेछौँ, अर्थमन्त्रीसँग छलफल गरिरहेछौँ। त्यस्ता बजेट धेरै नहोला, अनावश्यक बजेटहरू होला 10-15 अरब 20 अरबको होला, बाँकी बजेट चाहिँ फुकुवा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। किनभने अति आवश्यक जुम्लामा एउटा पुल बन्दैछ, पुलको आवश्यक छ भने त्यो पुलको बजेट काटेर त भएन नि। हुम्लामा एउटा पुलको लागि छुट्याएको बजेट जसले राखेको होस्, जोसुकैले राखेको आवश्यकता अनुसार राखेको छ भने त्यसलाई चाहिँ फुकाउनुपर्छ भन्ने मेरो पनि स्पष्ट धारणा हो। हामीले अर्थ मन्त्रालयसँग कुरा गरिरहेछौँ, टेन्डर भइसकेकोहरूलाई फुकाउँछौँ भनेर उहाँले भन्नुहुन्छ, हामीले पठाइ पनि सकेका छौँ। टेन्डर नभएकोलाई पनि अति आवश्यक बजेटहरू चाहिँ फुकाउनुपर्छ भन्ने मेरो पनि प्रष्ट धारणा छ। मैले पनि उहाँहरूलाई त्यही हिसाबले अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूहरूसँग इभन प्राइम मिनिस्टरसँग मैले यही कुरा गरिरहेको छु। उहाँहरू पनि यसमा पोजिटिभै हुनुहुन्छ। बजेटको सम्बन्धमा मैले यो कुरा राखेँ। र अर्को पुनर्निर्माणको सम्बन्धमा हामीले पुनर्निर्माणलाई व्यापक रूपमा अगाडि बढाउने हिसाबले अहिले जुन बिल्डिङहरू, जुन संरचनाहरूलाई हामीले डिजाइन गरेर चाहिँ अगाडि बढाउनु पर्ने छ, त्यो डिजाइन प्रोसेसमा सबै कन्सल्टेन्ट लगाएर अगाडि बढाइरहेछौँ र तत्कालै गर्न सक्ने चाहिँ धेरै कामहरू सकाइ नै सकेको अवस्था छ पुनर्निर्माणको हिसाबले। र बाँकी चाहिँ हाम्रो प्रोग्रेसको हिसाबले अहिले जुन प्रोग्रेसहरू तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यो रियल टर्ममा वास्तविकता यही मैले अघि भनेको कारणहरूले केही भयो होला, तर अब खर्च बढ्ने चरणमा अब चाहिँ यो टाइम हो। र अहिले ऊर्जा क्षेत्रमा, सिँचाइमा र भौतिक पूर्वाधार, सडकमा हामीले लङ टर्मका र केही सर्ट टर्मका प्रोजेक्टहरूलाई तत्काल अगाडि बढाउने हिसाबले अगाडि बढेका छौँ। केही विषयहरू आयो भने म थप चाहिँ स्पष्ट गर्नेछु।
धन्यवाद माननीय मन्त्रीज्यू प्रष्टताको लागि। धेरै जिज्ञासाहरू प्रष्ट भएका छन् र कतिपय जिज्ञासाहरू